दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। ओली देउबाहरूले निम्ताइरहेको अर्को दुर्घटना जसले देशको दुर्भाग्य कोरिँदै पुराना दल भर्सेस बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको गठबन्धनको पहल, गगनकुमार थापा, विश्वप्रकाश शर्मा र बद्रीले आगामी निर्वाचन नलड्ने घोषणा, देउबा ओली र प्रचण्डलाई भेट्दै सञ्चार मन्त्री कुलमान घिसिङ र बालेन शाह बीच त्रिपक्षीय वार्ता गर्ने आज तयारी। किङ मेकरको शैलीमा बालेन शाह मध्यरातमा गोप्य भेटघाट, पुराना दलमा ठुलै भूकम्प। बालेन एकाएक चुनावी राजनीतिमा कसरी पुगे? बालेनमाथि हर्क साम्पाङको व्यङ्ग्य, लुकेर देश डुबाउने गेमरसँग साम्पाङले भेट गर्दैन। यी जस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। किन आरोप लगाइरहेका छन् हर्क साम्पाङले? नेपाली राजनीतिका बुढा पुराना नेताहरूलाई कसरी तह लगाउँदैछन् त युवा शक्तिले? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति कटाक्ष गरेका छन्। बालेनले मिडिया ट्रायल गरेको आरोप उनले लगाएका छन्। साथै हर्क साम्पाङले बालेनलाई गेमरको संज्ञा पनि दिएका छन्। उनले बालेनले जेनजीलाई दुरुपयोग गरेको र लुकेर देश खरानी बनाएको आरोप समेत लगाएका छन्। हर्कले यस्ता क्रियाकलाप गरेकासँग आफूले नभेट्ने समेत बताएका छन्। सामाजिक सञ्जालमा हर्क साम्पाङ लेख्छन्, मिडिया ट्रायल गर्न छोडा, जेनजीहरूलाई दुरुपयोग गर्ने र लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङले भेट्दैन, अफवाह फैलाउन छोडा। हिजो मात्र मेयर बालेनले रवि लामिछानेले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङले नेतृत्व गर्ने उज्यालो नेपाल पार्टी र पुरानो दलबाट बाहिरिएका र सामाजिक अभियन्ताहरूसँग छलफल गरेका थिए। राजनीतिक भेटघाटमा सक्रिय उनले हिजो एकै दिन पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईसँग पनि भेटवार्ता गरेका थिए। उनले जेनजीहरूले जिम्मा रक्षा बमलाई दिँदै आफूले गोपी हमालदेखि हर्क सबैलाई मिलाउने बताएका थिए। तर हर्क साम्पाङले भने आफू कुनै पनि हालतमा नमिल्ने बताएपछि बालेनलाई एउटा शक्तिबाट भने इन्कारी बयान आएको छ। हर्क साम्पाङले पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एकपछि अर्को आरोप लगाइरहेका छन्। त्यसले गर्दा पनि तत्काल यी नयाँ शक्तिहरू पनि मिल्न नसक्ने हुन् कि भन्ने आभास हुन थालिसकेको अवस्था रहेको छ। त्यसैगरी यता भने जेनजी विद्रोह निम्ताउन प्रमुख रूपमा जिम्मेवार तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच श्रृङ्खलाबद्ध बैठक र प्रतिनिधि सभा पुनर्स्थापनाको चर्चाले राजनीति थप अनेरो र जटिल हुँदै गएको छ। प्रारम्भदेखि नै जेनजी विद्रोहलाई अस्वीकार गरी चुनौती दिँदै आएका ओलीका उत्तेजक अभिव्यक्ति र गैर जिम्मेवार टिप्पणीले राजनीतिक थप द्वन्द्व र सङ्कटतर्फ उन्मुख हुँदै गइरहेको छ। नेकपा एमाले संस्थागत रूपमा आधिकारिक निर्णय गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मङ्सिर 10 गते सर्वोच्च अदालत गएपछि तरल र अन्यलतापूर्ण राजनीति थप पेचिलो हुँदै आएको थियो। केन्द्रीय समितिको निर्णय विपरीत आकस्मिक र नाटकीय रूपमा नेकपा एमाले जस्तै पुनर्स्थापनाको माग गर्दै देउबा निकट काङ्ग्रेसका 65 सांसद पनि सर्वोच्च अदालत गएपछि तीव्र राजनीतिक ध्रुवीकरण सुरु भएको छ। के प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेर ओली र देउबाले जेनजी विद्रोहलाई चुनौती दिएकै हुन्? ओलीको रणनीति के हो? के प्रतिनिधि सभा पुनर्स्थापना सम्भव छ? प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेसको नीति हो कि नेकपा एमालेको? के देउबा र ओलीबीच पुरानै सम्बन्ध र समीकरण स्थापना भएपछि काङ्ग्रेस पनि पुनर्स्थापनाको पक्षमा गएको हो? यो काङ्ग्रेसको द्वैध चरित्र हो कि अघोषित रणनीति? के ओली र देउबा अहिले पनि नेपाली राजनीतिका निर्णायक पात्र हुन् भन्ने जस्ता जटिल र अनुत्तरित प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। त्यसैले ओली र देउबाको रणनीति तथा यसले पार्ने तत्कालीन र दीर्घकालीन राजनीतिक प्रभावका बारेमा वस्तुनिष्ठ विश्लेषण गर्ने प्रयास गरिएको छ। जेनजी विद्रोहको कारणले सत्ताबाट विस्थापित भएपछि विकसित भएको राजनीतिक परिदृश्य र ध्रुवीकरणका दृष्टिले नेकपा एमाले र ओली पूर्ण रूपमा एक्लिएको देखिन्छ। परिवर्तित राजनीतिक परिदृश्य नेकपा एमाले र ओलीका लागि प्रतिकूल देखिन्छ। आफ्नो अस्तित्व ओलीको दृष्टि र शब्द सर्वोच्च कायम राख्ने ओलीको रणनीति सफल बनाउन नेपाली काङ्ग्रेससँगको सहकार्य विगतमा भन्दा बढी आवश्यक देखिएको छ। त्यसैले देउबा मार्फत काङ्ग्रेससँगको रणनीतिक सहकार्यलाई अहिले ओलीले उच्च प्राथमिकता दिएको देखिन्छ। सत्ता राजनीतिका बाचल र कुटिल खेलाडी ओलीले देउबाका लागि सत्ता कुन तह, परिधि र घनत्वसम्मको कमजोरी भएर भएको रहस्य नबुझ्ने प्रश्न भएन। आफूपछि सत्ताको ललिपप देखाएर ओलीले हिजो पनि देउबालाई खेलाएका थिए, आज पनि खेलाइरहेको प्रतीत हुन्छ। सत्ताको अतृप्त प्यासी देउबा हिजो पनि ओलीसँग वशीभूत थिए, आज पनि त्यस्तै वशीभूत भएको देखिन्छ। देउबाको यस्तो प्रवृत्तिले ओलीपथमा काङ्ग्रेस तथा काङ्ग्रेसको एमालेकरण भनी व्यङ्ग्यात्मक टिप्पणी समेत गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेस र देउबाको होइन, एमाले र ओलीको एजेन्डा भएको वास्तविक घाम जस्तै छर्लङ्ग छ। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि सत्ताको इन्द्रजाल फालेर पुनर्स्थापनाको एजेन्डा र काङ्ग्रेस पार्टीलाई ओलीले आफ्नो राजनीतिक अभिष्टको रक्षा कवच बनाउने रणनीति अख्तियार गरेको देखिन्छ। सिङ्गापुरबाट फर्किएका देउबालाई भेट्न 19 मङ्सिरमा पत्नी राधिका शाक्य साथ गएपछि सुरु भएका श्रृङ्खलाबद्ध बैठकबाट ओली र देउबाबीच अघोषित सम्झौता भएको ओपन सेक्रेट जस्तै हो। उक्त बैठकले 4 दिनपछि मङ्सिर 23मा देउबाकै नेतृत्वमा उनी निकट 8 सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिमा नयाँ शक्तिको उदयमान हुने सङ्केत देखिएको छ। दिनौँ जसो नयाँ शक्तिहरू भेटघाटले पुराना दलहरूलाई ठुलै धक्का लाग्ने सङ्केत देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ, रासपा सभापति रवि लामिछाने यी तीन शक्ति एकै ठाउँ आउँदा पुराना दलहरूको के हरिबिजो खोला भन्ने पनि आकलन सहजै लगाउन सक्ने अवस्था छैन, किनकि यतिखेर पुराना शक्तिहरूलाई कुनै पनि हालतमा अब कमब्याक गर्न नदिने गरी तयारी थालेका छन्, जसले गर्दा पनि यतिखेर पुराना दलमा निकै ठूलो तरङ्ग सिर्जना भइराखेको छ। मुख्य दलहरू निर्वाचनबाट भाग्न खोज्दै गर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 81 आफ्नो सक्रियता बढाएका छन्। उनले बुधबारदेखि बिहिबारसम्म अबेरसम्म एक दर्जनभन्दा बढीलाई भेट्दै आफूलाई पावर सेन्टरको रूपमा प्रस्तुत गरेका छन्। पछिल्लो राजनीतिक अस्थिरता, चुनावी आशंका र पुराना दलहरूको जेन्जीप्रतिको प्रतिशोधपूर्ण अभिव्यक्तिका बीच बालेनको सक्रियता किङ मेकरको शैलीमा देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह खासै बोल्दैनन्। मेयरमा निर्वाचित भएपछि त उनले स्वदेशी सञ्चार माध्यममा अन्तर्वार्ता समेत दिएका छैनन्। उनले जे गर्छन् सबै फेसबुकमै गर्छन्। बालेनका धेरै फेसबुक स्ट्याटसहरू विवादमा समेत आउने गर्छन्। काठमाडौँका मेयर भए पनि बालेन नेपाली समकालीन राजनीतिको सबैभन्दा ठूलो प्रतिपक्षी आवाज हुन्। आफ्नै ढङ्गले सत्ताराज चलाइरहेका पुराना शक्ति दलहरूप्रति प्राय उनी कटाक्ष गर्छन्, जुन धेरैलाई रुचिकार लाग्छ। करिब 3.5 वर्षदेखि मजबुत प्रतिपक्षको भूमिकामा रहेका बालेनले अब प्रत्यक्ष दलीय अभ्यासमा आउने सङ्केत देखाएका छन्। गत सोमबार अप्रत्याशित रूपमा उनले रासपा सभापति रवि लामिछानेलाई भेटे। करिब 6 घण्टा लामो उक्त भेटको पराकम्प सेलाउन नपाउँदै उनले बुधबार रातदेखि नै अचम्म किसिमले सक्रियता बढाएका छन्। बालेनको रासपासँग सहकार्य करिब करिब सकिएको भन्ने शैलीका समाचारहरू बाहिरिए बिहानदेखि सार्वजनिक भए। रवि र रासपा शैलीबाट दिक्क मान्दै उनले आफ्नै दलको नेतृत्व लिँदै राजनीतिमा होमिने तयारी गरिरहेको सूचनाहरू ब्रेकिङ न्युजकै शैलीमा आए। तर केही बेरमै बालेन र रासपा सभापति रवि लामिछानेबीच करिब 2 घण्टा लामो छलफल भयो। त्यसो त बालेन बुधबार नै आफ्ना विश्वासपात्र कुमार बेनको घरमा अड्डा जमाएर बसेका थिए। उनले बुधबार राति नै विभिन्न क्षेत्रका परिचित व्यक्तिहरू मध्यरातसम्म भेटघाट गरे। ललितपुरको जावलाखेल स्थित कुमार बेनको घरमा उनले काङ्ग्रेस नेता चन्द्र भण्डारी, रेशम चौधरी, राप्रपा प्रवक्ता ज्ञानेन्द्र साई, सिके राउ, डा भगवान कोइराला, रक्षाबम, निश्चल बस्नेत, सागर ढकाल लगायतलाई भेटेका थिए। सोही म्याराथन शैलीको भेटघाटलाई उनले बिहिबार अबेरसम्म निरन्तरता दिए। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा बिना सङ्गठन र जबरजस्त शक्तिको रूपमा उदाएका बालेन पछिल्लो केही समय यता चुपचाप थिए। बालेन केरस र शक्ति कमजोर बनिसकेको आकलन हुँदै आएको थियो, तर बुधबारदेखिको उनको सक्रियता बालेनलाई पुनः केन्द्रमा ल्याइदिएको छ। रासपा सभापति रवि लामिछानेलाई भेटेपछि बालेनको यो तहको सक्रियता बढेको हो। प्रधानमन्त्रीको अफर लत्याएका बालेनले यो पछिल्लो संवाद र भेटघाटबाट आफू सक्रिय राजनीतिमा आएको सन्देश दिएका छन्। उनीसँग भेटघाट गरेका अधिकांश जेनजी अगुवाहरूलाई उनले आफू राजनीतिमा आएको र सबै जेनजी एकजुट भएर सहकार्य गर्न अपिल गरेका छन्। बालेन उनको लोकप्रियताका कारण प्रतिनिधि सभाको निर्वाचनमा जहाँबाट उठे पनि जित्ने हैसियतमा छन्, तर आफूले मात्रै जितेर नहुने भन्दै उनले 164 निर्वाचन क्षेत्रमै चुनावी प्रतिस्पर्धा गर्ने व्यक्ति खोजिरहेका छन्, जुन यो उनको पछिल्लो भेटघाटले पुष्टि गर्छ। त्यसैले पनि आफ्नो राजनीतिक मकसद पूरा गर्न उनी चर्चित र योग्य व्यक्तिहरूको खोजीमा छन् भन्ने उनले बोलाएका र भेटेका व्यक्तिहरूले पनि सङ्केत गर्छ। आसन निर्वाचनका लागि पुस 13 र 14 गतेभित्र समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसक्नुपर्छ। त्यसले पनि बालेनले यो भेटघाट र संवादलाई तीव्रता दिएका छन्। रासपा र उज्यालो नेपाल पार्टीसँग शक्ति बाँडफाँडमा कुरा नमिले देश विकास पार्टीबाट समानुपातिकमा 110 क्षेत्रका उम्मेद्वारको सूची बनाउने बालेनले तयारी गरेका छन्। अन्ततः अनपेक्षित रूपमा राजनीतिक संवाद र भेटघाटलाई बढाउँदै बालेनले जेनजी आन्दोलनपछिको म्यान्डेट र परिवर्तनलाई आत्मसात गर्ने गरी सक्रियता बढाउँदा यसले पुराना दलहरूमा भूकम्प गएको छ भने नयाँ र वर्तमान राजनीतिक कोर्सको परिवर्तन खोजिरहेकाहरूमा भने बेग्लै उत्साह भरिदिएको छ।